सरकारले सिफारिस गरेका अध्यादेशहरूलाई राष्ट्रपतिले रोक्ने वा सरकारलाई ट्र्याकमा लाएर हिँडाउने भन्ने यो संविधानको मर्मभित्र छैन के, त्यो भावनाभित्र छैन। त्यस कारण के छ भने राष्ट्रपतिज्यूले संविधान नाघेर काम गर्दै हुनुहुन्छ के। राष्ट्रपतिलाई एक्टिभ गर्ने, राष्ट्रपतिलाई राजनीति गर्न दिने त्यो अधिकारै दिएको छैन यो संविधानले।
होइन, सही र गलत छुट्याउने अधिकार त होला नि रञ्जन सर, कहाँ छ नि?
ए बाबा, उहाँले प्रधानमन्त्रीज्यूलाई बोलाएर सल्लाह गर्न सक्नुहुन्थ्यो, त्यति मात्रै हो होइन, त्यो पनि गर्न सक्नुहुन्न। किन हाम्रो संविधानले के भनेको छ भने उहाँले त्यसो भए उहाँले अगाडि हेर्नुहोस् है, नागरिकता विधेयक विद्या भण्डारीजीले रोक्नु भएको थियो नि त्यस बेलाको राष्ट्रपतिले, पछि उहाँ हट्नुभयो, त्यो आयो, त्यो आएपछि विद्या भण्डारीजीको नाम काटेर तल रामचन्द्र पौडेल राष्ट्रपति भनेर लेखेर प्रमाणीकरण गरेर पठाएको होइन। त्यस बेला त्यति हतारो गर्नुभयो भन्दा यहाँ अहिले के छ भने हामीले के भनिराखेका छौँ भने दलको मान्छे हेर्नुहोस्, दलको मान्छे राष्ट्रपति भएपछि त्यो दलप्रति बढी वफादार हुन्छ, त्यस्तो व्यवस्था चाहिँ राख्नुहुन्न भनेर हामीले भनेका थियौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अभिभावकीय भूमिकामा राजा ल्याउनु पर्छ, राजाको आवश्यकता छ यो मुलुकमा हामीले भनेका हो नि, त्यही भएर भने हो। अहिले राजा भइदिएको भए नि कसरी हुन्छ, सरकारलाई सहयोग गर्नु पर्यो नि, कुन बाटोबाट छिटो हुन्छ डेलिभरी दिन जनतालाई भन्दा यो सरकार काम गर्न बनाएको कि त्यो चाहिँ के अरे राईधलो गरिराख्ने सधैँ होइन, अनि फेरि पार्टी फुटाउने, अनि फेरि यो सरकार हटाउने, अनि कहिले जसलाई जे मन लाग्यो त्यही बोल्ने, यस्तो गैर जिम्मेवार काम हुन्छ? उनी त अहिले शक्तिशाली प्रधानमन्त्री हुन् नि।
चुपचाप घन्टी छाप, चुनाव पछाडि कुम्लो बोकेर सुकुम्बासी टाप भनिरहेछन्।
होइन, मैले भने नारा लाउनलाई वा गलत बोल्नलाई त यो बालेनले कामै गर्दैन भनेर अहिले बालेन मुर्दाबाद कि मुर्दाबाद माथि घरमा बसेर भोलिबाट भन्न थाल्यो हुन्छ, तर त्यो कुराको कन्टेन्टभित्र के छ त, आशय के छ त? आशय त गलत छ नि।
हजारौँ हजार पुलिस उपस्थित गराएर डर देखाएर लुरुक्क सुकुम्बासी लागे भन्ने आरोप छ।
हेर्नुहोस्, अगाडिको सरकारले पनि त सेना उतारेको थियो त विशेष परिस्थितिमा, चुनावमै सेना होइन, थर्ड लेयरमा सेनालाई उतारेको थियो होइन। अगाडिको सरकारको पालामा पनि जब द्वन्द्व हुन्थ्यो नि, जब हिंसा हुन्थ्यो नि, त्यस बेलामा सेना सडकमा आएको हो कि होइन? अघिल्लै सरकारको पालामा पनि यो जेनजी आन्दोलनपछि सेना सडकमा ओर्ल्या हो कि होइन? कि सेना बेखबर चिज हो र? सेना ओर्लिनै नहुने हो र? सक्कली सुकुम्बासीलाई चाहिँ त्यो सुकुम्बासी भन्ने शब्द चाहिँ अब हामीले परिभाषा गरिराख्न नपर्ने गरेर उनीहरूलाई जिम्मेवार नागरिकको हैसियतमा चाहिँ उनीहरूलाई अधिकार दियोस् र उनीहरूलाई नेपाली नागरिक चाहिँ के छ भने नेपालमा चाहिँ सुकुम्बासी छैन है भनेर सन्देश दियो भने अन्तर्राष्ट्रिय रूपमा पनि नेपालले चाहिँ के छ भने प्रसिद्धि कमाउँछ। यार
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व, राष्ट्रवादी योद्धा रञ्जन खनाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
जस्तो पछिल्लो समय रवि बालेन विशेष गरी समग्र रासोपालाई जिताउनको निम्ति तपाईँले एउटा ठुलो भूमिका खेल्नुभयो होइन? सामाजिक सञ्जालमा बोलेर होस्, जनतासँग प्रत्यक्ष रूपमा उपस्थित भएर त्यही अनुसार रासोपा लगभग 2/3 नजिक पनि पुगिसक्यो। पछिल्लो समय बालेन सरकारले विशेष गरी उहाँको यो मन्त्रीमण्डलले एकपछि अर्को एकपछि अर्को अध्यादेश सिफारिस गरेर राष्ट्रपति समक्ष पुर्याएको छ। यो विषयलाई कसरी लिनुभएको छ? प्रतिपक्षी दलहरूले मोर्चाबन्दी गरेका छन्, विरोध गरेका छन्। काङ्ग्रेस, एमाले, नेकपाले त विशेष गरी हिजो बैठक पनि बसेर खरो रूपमा उत्रिसक्यो भने उता संस्कृतिका पार्टीका अध्यक्ष हर्क साम्पाङले त बालेनको राजीनामै मागिसकेका छन्। यो विषयलाई कसरी लिनुभएको छ? यो अध्यादेश ल्याउनु ठिक थियो रञ्जन सर?
हेर्नुहोस्, यो के छ भने काम गर्न खोज्नेले अध्यादेश पनि ल्याउनुपर्छ। यो अध्यादेश ल्याउने भनेको कुरा नयाँ कुरा होइन। म तपाईँलाई आग्रह गरौँ, अगाडि विश्वप्रकाश शर्माजी जो महामन्त्री हुनुहुन्छ नेपाली काङ्ग्रेसको होइन, उहाँले के बोल्नु भएको थियो भने संविधानभित्र भएको व्यवस्था अन्तर्गत काम गर्नका लागि हामीले यो लिएर आयो, यसको कन्टेन्ट के हो, कन्टेन्टमा जानुपर्छ भनेर उहाँले बोल्नु भएको थियो। त्यसकारण म विश्वप्रकाशजीको त्यो भिडियो सकिन्छ भने खोजेर म सँगसँगै हालिदिउँ र म जुन यो अहिले नेतृत्व गरिराखेको छ, के के नै भयो, देशै डुब्न लाग्यो भने जस्तो गरेर अहिलेको अब नयाँ काङ्ग्रेस भनौँ कि पुरानो काङ्ग्रेस, काङ्ग्रेस पनि अब दुईवटा काङ्ग्रेस छ अहिले त होइन, गगन काङ्ग्रेस।
होइन सर, सरस्वती बताइदिनुहोस्, यो विधेयक के हो होइन? यो किन ल्याउन खोजिएको छ? यसले प्रतिपक्षलाई के बाँध्न, खियाउन, त्यो पार्टी फुटाउन सहयोग गरेको छ, पुरानाहरूलाई थुन्नको निम्ति, प्रतिशोध साध्नको निम्ति अप्ठ्यारो पारेको छ यो विधेयकले?
त्यस्तो केही पनि छैन। यसमा के छ भने काम गर्न सहजताका लागि हेर्नुहोस्, अघिल्लो सरकारले नियुक्ति गरेका हेर्नुहोस् है, हामीले के भनेका थियौँ भने एक त यो संविधानमा संशोधन नगरिकन अहिलेको यो राजसभाको टिमको होइन बालेन नेतृत्वको चाहिँ सरकारले कामै गर्न सक्दैन भनेर हामीले चाहिँ यो हेरिराखेका छौँ हेर्नुहोस्। र हाम्रो फरक धारणा के हो भन्दा यो संविधान अन्तर्गत यो सङ्घीय जुन संरचना छ यो अन्तर्गत सरकारले कामै गर्न सक्दैन भनेर हामीले अगाडि बोलिराखेका हो होइन। त्यस कारण के छ भन्दाखेरि अहिले जुन यो लिएर आयो नि यसमा चाहिँ बालेन सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले बुद्धि पुर्याएर काम गरे हो के? किन भन्दा यहाँ त राम्रो काम गर्नै नदिने, संविधानले नगर भनेको काम चाहिँ के छ भने संविधानमा लेखा छैन नि भनेर त्यो काम चाहिँ गरिदिने हेर्नुहोस्।
होइन, सरसर्ती 6-7वटा विधेयक राष्ट्रपति समक्ष सिफारिस हुँदै गर्दा यो विधेयक भनेको स्थायी कानुन पनि होइन। रिसेन्टली कानुनका बाटाहरू फुकाएर सरकारले छिटोभन्दा छिटो फास्ट ट्र्याकमा काम गर्न सहजता अपनाएको हो।
होइन यो
विगतका सरकारले पनि विधेयकहरू पास गराएकै हुन्। यो विधेयकले अरू पार्टीलाई त्यत्रो असर पनि छैन भने किन अतालिरहेका छन्, किन डराइरहेका छन् पुरानादेखि नयाँ शक्तिहरू पनि?
होइन, उनीहरूले के छ भने यो विरोध गर्नका लागि विरोध हेर्नुहोस्। म्याटर के पायो भन्दा उहाँहरूले सिफारिस गरेर नियुक्ति गरेका मान्छे हटाउन लाग्यो हेर्नुहोस्। अब त्यहाँ नयाँ मान्छे आयो भने जस्तो अख्तियारमा उहाँहरूले राखेका मान्छेहरूलाई त उहाँहरूले जे भने त्यही काम भइरहेको थियो नि त। अब नयाँ मान्छे आएपछि त त्यसले काम गर्ने भयो होइन?
विशेष गरी त रञ्जन सर, यहाँ अदालतको पो सफाइ हुने भयो त। दलका कोटामा नियुक्ति भएका न्यायाधीशहरू त यदि यो विधेयकलाई राष्ट्रपतिले जारी गरिदियो भने त एकै झड्कामा फालिदिने भयो नि, होइन र?
होइन, हेर्नुहोस्, राष्ट्रपतिलाई त्यो अधिकारै दिएको छैन। हाम्रो संविधानले के गरेको छ भने कार्यकारी रूपमा प्रधानमन्त्रीलाई प्रस्तुत गरेको छ नि,
त्यही त, राष्ट्रपतिले जारी गरिदिए भने जुन दलीय कोटामा नियुक्ति भएका न्यायाधीशहरू, अघि भन्नुभयो कर्मचारीहरू, अख्तियार प्रमुख होला, अन्य पाटो जहाँ जहाँ दलको कोटाबाट छिराएका छन्, तिनीहरूको त पत्ता साफ हुने हो नि।
हो त्यो पनि हुन्छ। र राष्ट्रपतिज्यू अहिलेको समयको लागि के हो भन्दाखेरि यो परिवर्तनलाई संस्थागत गर्ने व्यक्ति हो के। हेर्नुहोस्, यहाँ राष्ट्रपति के भयो भने अहिले जुन यो सरकारले पठाएको अध्यादेशलाई रोक्ने काम गरिराख्नु भएको छ होइन, उहाँले त अहिले त के छ भने वरिष्ठ अधिवक्ताहरूलाई बोलाएर चाहिँ नि सल्लाह गरिराख्नु भएको छ। एउटा त फिर्ता पनि गरिदिइसक्नुभयो उहाँले, हेर्नुहोस् है, एउटा अध्यादेश त फिर्ता पनि गरिदिइसक्नुभयो भन्दा राष्ट्रपतिजीले जुन चलखेल गर्दै हुनुहुन्छ त्यो संविधानको मर्म, त्यो त संविधानको मर्म विपरीत गर्दै हुनुहुन्छ।
ए शङ्का छ राष्ट्रपतिमाथि होइन? अनुसन्धान त गर्नुपर्छ होला नि त, राष्ट्रपतिले कानुनविद राख्नुपर्छ होला, यी कस्ता कस्ता विधेयकमा कस्ता कस्ता कानुन बन्दैछन् त्यो त अनुसन्धान गरेर जारी गरिदिने त होला नि त।
होइन होइन, यो हाम्रो
सिधै ल्याप्चेवाला त होइनन् होला राष्ट्रपति, कानुन बुझ्नु पर्यो होला।
होइन, हाम्रो संविधान होइन होइन, हाम्रो संविधानले के भनेको छ भने राष्ट्रपतिले के छ भने राष्ट्रपतिलाई एउटा चाहिँ के स्ट्याम्प लाउने हैसियतमा चाहिँ प्रमाणीकरण गर्ने अधिकारीका रूपमा मात्र राखेको छ। हेर्नुहोस्, कार्यकारी रोल कसलाई दिएको छ? प्रधानमन्त्रीलाई दिएको छ। हाम्रो प्रणाली नै के हो? प्रधानमन्त्रीय प्रणाली हो। त्यसको जस अबजस त प्रधानमन्त्रीले लिने हो त, त्यसको जस अबजस त बालेनले लिने हो, त्यसको जस अबजस त पार्टीगत रूपमा गयो भने रविजीले लिने हो, राजसभाले लिने हो भन्दा किन चलखेल गर्दै हुनुहुन्छ कि राष्ट्रपतिज्यू?
होइन, राष्ट्रपतिले यो विधेयक जारी गरिदिनु भएन भने बालेन सरकारलाई धक्का लाग्ने हो।
त्यसो होइन। त्यसो भयो भने संविधानमा व्यवस्था छ नि, राष्ट्रपतिलाई, प्रधान न्यायाधीशलाई दलले जब आफ्नो बहुमत हुँदाखेरि, दुई तिहाई नजिक हुँदाखेरि अगाडि एमाले के गर्नुभएको थियो? चोलेन्द्र शमशेरलाई चाहिँ नि सिद्ध्याइदिया होइन उहाँहरूले
त्यो त देउबाईले अध्यादेश ल्याएर एमाले नै फुटाइदियो हो नि हिजो अस्ति।
हो भन्दा त्यो काम अहिले भइराखेको छैन। कुनै पार्टीलाई केही गर्ने या कसैलाई प्रतिशोध साध्ने कामको लागि यो भएको छैन। यो त छिटो काम गर्नका लागि त्यहाँ जाँदा अल्मल्याउने भयो। हेर्नुहोस्, विपक्षीहरूले त अहिले त हेर्नु त कत्रो मोर्चा भन्दै यो के देश एकदम संवेदनशील मोडमा पुग्यो र संविधानभित्र भएकै व्यवस्थाको अन्तर्गत चाहिँ लिएर गएको। र यो संविधान चाहिँ के छ भने उहाँहरूले बनाएको, अगाडि उहाँहरूले नै यसै गरेर अध्यादेश लिएर जानुहुन्थ्यो र त्यस बेलामा त्यस बेलाका क्रान्तिकारी युवा नेता हाम्रो विश्वप्रकाशजीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने कन्टेन्ट हेर्नुहोस् भन्नुहुन्थ्यो।
होइन के बाल यहाँ सुन्नुहोस् है, त्यो एउटा तपाईँको लोजिक पनि ठिकै छ, त्यसलाई नेगेटिभ लिन्न, तर कता कता आइरहेको छ नि त के बालेन शाह अब तानाशाही बन्या हो।
आज पनि कन्टेन्ट हेरौँ न।
यदि संसद बैठक बोलाएको थियो 18 गतेको लागि, फेरि राष्ट्रपतिलाई त्यो बन्द गरिदिनको निम्ति सिफारिस गर्ने, यही विधेयक पनि त संसदबाट टेबल गरेर गयो भए त दुई तिहाई नजिकको सरकार थियो, किन डराएको, किन तानाशाही भइरहेछ, किन भागिरहेछ भन्ने आरोप पनि छ नि फेरि।
हेर्नुहोस्, यो के हुन्छ भने कहिलेकाहीँ इमर्जेन्सी काम हुन्छ नि। इमर्जेन्सी भन्ने त हस्पिटलमा छ नि। इमर्जेन्सी परेर लिएर गएको बिरामीलाई भर्ना गर्नतिर लागिन्छ र लागिँदैन नि। रविजीले पनि बोल्नु भएको छ। हेर्नुहोस्, यसमा के छ कि जनतालाई डेलिभरी दिनलाई यी कानुनहरूमा संशोधन गर्नका लागि यो बाटो नअपनाइकन सरकारलाई अर्को विकल्पै छैन। त्यस कारण के छ भने सरकारले सिफारिस गरेका अध्यादेशहरूलाई राष्ट्रपतिले रोक्ने वा सरकारलाई ट्र्याकमा लाएर हिँडाउने भन्ने यो संविधानको मर्मभित्र छैन के, त्यो भावनाभित्र छैन। त्यस कारण के छ भने राष्ट्रपतिज्यूले संविधान नागेर काम गर्दै हुनुहुन्छ के। राष्ट्रपतिलाई एक्टिभ गर्ने, राष्ट्रपतिलाई राजनीति गर्न दिने त्यो अधिकारै दिएको छैन यो संविधानले।
होइन, सही र गलत छुट्याउने अधिकार त होला नि रञ्जन सर, कहाँ छ नि?
ए बाबा, उहाँले प्रधानमन्त्रीज्यूलाई बोलाएर सल्लाह गर्न सक्नुहुन्थ्यो, त्यति मात्रै हो, होइन? त्यो पनि गर्न सक्नुहुन्न। किन? हाम्रो संविधानले के भनेको छ भने उहाँले त्यसो भए उहाँले अगाडि हेर्नुहोस् है, नागरिकता विधेयक विद्या भण्डारीजीले रोक्नु भएको थियो नि त्यस बेलाको राष्ट्रपतिले, पछि उहाँ हट्नुभयो, त्यो आयो, त्यो आएपछि विद्या भण्डारीजीको नाम काटेर तल रामचन्द्र पौडेल राष्ट्रपति भनेर लेखेर प्रमाणीकरण गरेर पठाएको होइन। त्यस बेला त्यति हतारो गर्नुभयो भन्दा यहाँ अहिले के छ भने हामीले के भनिराखेका छौँ भने दलको मान्छे हेर्नुहोस्, दलको मान्छे राष्ट्रपति भएपछि त्यो दलप्रति बढी वफादार हुन्छ, त्यस्तो व्यवस्था चाहिँ राख्नुहुन्न भनेर हामीले भनेका थियौँ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अभिभावकीय भूमिकामा राजा ल्याउनु पर्छ, राजाको आवश्यकता छ यो मुलुकमा हामीले भनेका हो नि, त्यही भएर भने हो। अहिले राजा भइदिएको भए नि बालेनले सोचेको अनुसार काम हुन्थ्यो, राजाले त बालेनलाई बधाई पनि दिइसक्नु भएको छ नि। त्यसकारण हाम्रो चाहिँ के हो यो सरकारलाई, यो दुई तिहाई नजिक पुगेको सरकारलाई के छ भने संशोधन गर्दा अब त्यो चाहिँ के छ भने दलीय राष्ट्रपति राख्ने व्यवस्थामाथि पनि विचार गरियोस्, गम्भीर रूपमा विचार गरियोस्। एवं यो मुलुक चाहिँ प्रधानमन्त्रीले चलाउने कि निर्वाचित जनप्रतिनिधिले चलाउने कि राष्ट्रपतिले चलाउने? राष्ट्रपति त उहाँहरूले राखेको हो र राष्ट्रपतिले के छ भन्दाखेरि आफ्नो र संविधानको मर्मअनुसार काम गरेनन् भने हटाउने व्यवस्था पनि छ नि, राष्ट्रपति हटाउने व्यवस्था।
होइन, बालेनले सुई चाहिँ किन चारै दिशातिर तयार पारिरहेकातिर, अदालततिर जुन राजनीतिक कोटाका न्यायाधीश हटाउनको निम्ति जुन विधेयक सिफारिस गरेका छन्, अर्को विधेयकमा तपाईँले अघि भन्नुभयो सरकारी कोटाका कर्मचारी हटाउनेदेखि ट्रेड युनियनका कुराहरू छन्, अर्कोतिर उता डोजर आतङ्क भनेर आरोप लगाइएको छ, सुकुम्बासीमा नन स्टप डोजर हानिरहेछन्, कतितिर ध्यान दिइरह?
हेर्नुहोस्, यसलाई के छ भने म तपाईँलाई एकदम आग्रह गर्छु के राम्रो कामलाई राम्रो काम भन्नु पर्यो के, यसलाई आतङ्क भन्नु हुँदैन। हेर्नुहोस्, समाजबाट एउटा सुकुम्बासी भन्ने शब्दलाई हटाएर हेर्नुहोस् यो के छ भने बाई मैले भनिहालेँ यो स्यालु यहाँ होइन, जसले होइन
होइन, मेरो शब्द होइन, यहाँ हर्क साम्पाङले नै त्यो भनिरहेछन् नि, डोजर आतङ्क मचाए बालेनले राजीनामा दिनुपर्छ, यो देश गरिबको पनि हो भनिरहेछन् त।
होइन म त भनिरहेको छ
सेकेन्ड सेकेन्डमा हर्क साम्पाङले बालेन शाहलाई स्ट्याटस मार्फत राजीनामा मागिरहेछन् अहिले।
होइन, त मैले उहाँलाई के सम्झाइराखेको छु भने नि, उहाँ श्रम संस्कृति पार्टीको नेता हो। श्रम संस्कृति पार्टीको नेताले अस्ति बालेनजीसँग गएर लेनदेन गरे हो कि होइन?
उपसभामुख त लिया हो।
मेरो पार्टीको फलानालाई उपसभामुखमा समर्थन गरिदियो भनेर भने हो कि होइन अस्ति भर्खरै? र म तपाईँहरूको साथमा रहन्छु, तपाईँहरूको अब सङ्ख्या बढ्यो, दुई तिहाई भयो भनेर उहाँ मचक्क मचक्क हाँसी हाँसी उफ्री उफ्री हिँड्या होइन त? त्यस कारण के छ भने राजनीति गर्ने मान्छेले संस्कारयुक्त राजनीति गर्नुपर्छ। कि गिभ एन्ड टेक गर्नुहुन्न, सुरुदेखि विरोध गरेको भए हुन्थ्यो, पाइन्छ प्रधानमन्त्रीको विरोध गर्न, सरकारले गलत काम गर्दा हामीले त विरोध गर्न पाइन्छ भने उहाँहरू त सांसद हो, पार्टीको सभापति हो, उहाँहरूले गर्न पाउनुहुन्छ। तर के छ भने अहिलेको सरकारले गर्न लागेको कामको कन्टेन्टमा जाउँ न, त्यो कन्टेन्टले देश बिगारिरहेछ, त्यो कन्टेन्टले उहाँहरूको पार्टी फोरिराखेको छ, त्यो कन्टेन्टले के छ भने कोही मान्छेलाई लगेर भित्र हालिराखेको छ, कोही मान्छेमाथि प्रतिशोध साधिराखेको छ। त्यस कारण के छ भने म राजसभाका सांसदहरूलाई म के आग्रह गर्छु भने अब उहाँहरू सडकदेखि सदनसम्म के, उहाँहरू त भर्खर जननिर्वाचित हो नि, सडकदेखि सदनसम्म अब तताउनु पर्यो। हेर्नुहोस्, जनताले के भनिराखेको छ भने यो सरकारलाई काम गर्न नदिनेहरूका विरुद्ध हामी सडकमा ओर्लिन तयार छौँ भनेर भनिराखेको छ त।
तर गरिब मारे सरकार हो भने हर्क साम्पाङले बालेन शाहलाई तुरुन्त राजीनामा दिनु पर्यो।
ए
अन्तर्राष्ट्रिय स्तरमै पनि लाजामर्दो भइसक्यो।
अब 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 यसको
यहाँ त तपाईँको 182 सिटलाई 60 सिटले थर्काइरहेछ त।
होइन, अब यसको विकल्प छ। ल उहाँले भन्नुभयो अरे, ल छोडिदिने अरे, छोडेपछि के हुन्छ? उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
होइन, बन्नुहुन्छ होला नि, पहिला नै आउनु भएको थियो नि जेनजी आन्दोलनको बेला।
अनि यस्तो होइन, यस्तो यस्तो जे पाए त्यही बोल्नुहुन्न कि। उहाँ के भने जिम्मेवार पार्टी हो, र उहाँहरूलाई के छ भने त्यो पार्टीसँग सहकार्य गर्नलाई यत्रो ठुलो रासपा पार्टीले होइन, त्यसमा पनि अझ प्रधानमन्त्रीज्यूले नै विशेष त त्यो जिम्मेवारी लिएर होइन हर्कजी हाम्रो ट्र्याकमा हिँड्नुहुन्छ है भनेर हर्कको पार्टीलाई उपसभामुख दिएको होइन अस्ति भर्खरै। यो कुरा चाहिँ जनतामा लान पऱ्यो कि परेन? यो कुरामा चाहिँ बोल्न पऱ्यो कि परेन त? रासपा पार्टीका सांसदहरू बोल्न पऱ्यो नि, अब सदनमा थर्काउनु पऱ्यो नि। अब हेर्नुहोस्, किन भन्दा अहिले त सरकारले, म चाहिँ नि हाम्रो क्षेत्रको सांसद रन्जु दर्शनाजीले भन्नुभएको छ, गो हेड प्रधानमन्त्रीज्यू, हामी सडक सदनमा जे पनि गर्न तयार छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर जुन भन्नुभएको छ नि, हो त्यो किसिमको अभिव्यक्ति चाहिँ प्रत्येक सांसदले बोल्नुपर्छ।
तर त्यो गो अहेड रन्जु दर्शनाले मात्रै हर्क साम्पाङले नि बोलिसके, गो अहेड सुकुम्बासी बालेन शाहसँग भिड उत्रौँ अब जुधौँ, यहाँ मात्रै होइन देशैभरि अप्ठ्यारो पार्दैछ बालेन सरकारले सुकुम्बासीलाई, जागौँ प्रतिकार गरौँ भनिसके नि।
अनि के काम गर्न नदिने, सुकुम्बासीलाई सधैँ सुकुम्बासी राख्ने, अनि त्यही भजाइराख्ने, गरिबलाई सधैँ गरिब राख्ने, त्यसलाई राष्ट्रको मूलधारमा लिएर नआउने, त्यसलाई जिम्मेवार नागरिक नबनाउने। बालेन शाहले त म व्यवस्थित गर्छु, उहाँहरूलाई अधिकार दिन्छु, उहाँहरूलाई जग्गा दिन्छु भनेर एउटा सरकारी जुन सोच बनाएको छ नि, त्यो सोचका लागि त हामीले भन्यौँ नि, बालेन शाहजी न हाम्रो पार्टीको न हाम्रो नजिकको मान्छे, तर हामीले के देखिराखेका छौँ भने उहाँलाई झन्डै 2/3 नजिक सांसदहरूको नेतृत्व दिएर बहुमत दिएर के छ भने यो मुलुकलाई परिवर्तन गर, यो मुलुकलाई समृद्धि र विकासको बाटोमा दौडाउ भनेर भनेको छ। र त्यो हुटुटी बोकेको एउटा इमान्दार, कर्मठ, देशभक्त, सत्यवादी मान्छे, अब यस्तो मान्छे प्रधानमन्त्री, हेर्नुहोस् 100 प्रभावशाली नेताको चाहिँ सूचीमा बालेन शाहलाई राखिएको छ। यो त हामीले प्राउड गर्नुपर्छ।
जे भयो भने बालेन शाहले सुकुम्बासी बस्तीमा जस्तो केही दिन अगाडि त तिनवटा ठुला सुकुम्बासी बस्तीहरू थापाथलीदेखि गैरी गाउँदेखि मनोहरासम्मको हटाइसकेका छन्। भनेपछि हिजो आज उर्दी नै आइसकेको छ देशैभरिका, विशेष गरी काठमाडौँ उपत्यकाको त अब भोलिदेखि नै लगातार हटाउने कुरा पनि छ नदी किनारका सुकुम्बासी बस्तीहरू जसले सरकारी जग्गा मिचेर बनाएका छन्। के यो सही गरे?
होइन, यो त मैले भनिहालेँ नि, यो त सही काम हो, सही काम हो। अब हामी हेरौँ न, 2 महिना 3 महिना कति भित्र उहाँले यो सबै हटाउँछु भन्नुभएको छ, त्यो त पर्खिन परेन। त्यसमा कसरी हुन्छ, सरकारलाई सहयोग गर्नु पऱ्यो नि, कुन बाटोबाट छिटो हुन्छ डेलिभरी दिन जनतालाई भन्दा यो सरकार काम गर्न बनाएको कि त्यो चाहिँ के अरे राई धलो गरिराख्ने सधैँ होइन, अनि फेरि पार्टी फुटाउने, अनि फेरि यो सरकार हटाउने, अनि कहिले जसलाई जे मन लाग्यो त्यही बोल्ने, यस्तो गैर जिम्मेवार काम हुन्छ? उनी त अहिले शक्तिशाली प्रधानमन्त्री हुन् नि। अहिले के छ भने
तर मन्त्री पनि बसेका रहेछन् होइन सुकुम्बासी बस्तीभित्र।
होइन, अब सुकुम्बासीभित्र
ती मन्त्रीलाई धन्यवाद दिने कि रिस गर्ने, तपाईँहरू आलोचना गर्ने? गरिब मन्त्री रहेछन् नि सुकुम्बासीभित्र बसेका।
होइन, अब यस्तो होइन, यस्तो छ, हिजोसम्म बस्नुभयो उहाँ, साथै लाएर बस्नुभयो होइन, सुख दुःख सुकुम्बासीको सुख दुःखलाई साथ दिनलाई बस्या हो भने उहाँलाई धन्यवाद दिनुपर्छ होइन। तर उहाँले के छ भने त्यो सुकुम्बासीहरूलाई सधैँ सुकुम्बासीका रूपमा राखिराख्नलाई रोल प्ले गरे हो भने त उहाँलाई धन्यवाद दिन मिल्छ र? मिल्दैन नि। त्यस कारण हामी के भनिराख हो, त्यस कारण के भने हो र
पत्राकत्रा चर्च हुन्, पत्राकत्रा बिल्डिङ हुन्, ती बिल्डिङहरूको नक्सा कहाँबाट पास भयो होला, त्यहाँ तपाईँको पानी कसरी जडान भयो होला, बिजुली कहाँबाट पुग्यो होला भनिसकेपछि एक किसिमले माफिया तन्त्रै पनि थियो कि क्या हो?
हो त यही हेर्नुहोस्
केही सुकुम्बासीहरूलाई पीडित बनाएका हुकुमबासी थिए त्योभित्र,
होइन, यो भित्र मेजर कुरा के छ भने राज्यले नेपाली नागरिकलाई सुकुम्बासी बनाइराखेको थियो के। हेर्नुहोस्, त्यो काम चाहिँ के भने गलत काम गरिराखेको थियो हो।
भोट ब्याङ्क बनाइरहेको थियो भनौँ न पुराना दलहरूले।
त्यही भएर त त्यही भएर त हेर्नुहोस् त, विदेशले, अमेरिकाले भुटानीको काण्ड जुन भयो नि होइन, भुटानीका नाममा नेपालीलाई शरणार्थी बनाएर पठाइयो नि, पैसा खाएर छताछुल्ल भयो नि, गृह त्यसको उसमा चाहिँ गृहमन्त्रीहरू थुनामा परे, झन्डै प्रधानमन्त्रीमाथि पनि कारवाही भएको थियो, छिटा त गइसकेको हो नि प्रधानमन्त्रीमाथि पनि होइन, प्रधानमन्त्रीहरूले पनि यसमा चाहिँ संरक्षण गरेछ भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले रिपोर्ट दियो होइन, अमेरिकाले त्यो रिपोर्ट बनायो। र के छ भने नेपालको सरकार भनेको भ्रष्टाचारीहरूको संरक्षण गर्ने सरकार हो, नक्कली काम गर्ने सरकार हो भनेर हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको थियो। अहिले हामीले यो सरकारलाई धन्यवाद किन दिनुपर्छ भने अहिले त त्यो शक्ति राष्ट्रहरूले हामीलाई हेर्ने दृष्टिकोण फेरिएको छ के हेर्नुहोस्। त्यसकारण हामीले के भनिराखेका छौँ भने हामी बालेन शाहलाई तब मात्रै सम्माननीय भन्छौँ। हेर्नुहोस्, उहाँ बालेन शाहले पनि मलाई सम्माननीय भन्नुपर्छ भन्नुभएको छैन। जबसम्म नेपाली जनता सम्माननीय हुँदैनन् तबसम्म हामी बालेन शाहलाई सम्माननीय भन्दैनौँ। हेर्नुहोस्, अहिले त के त भने अति प्रिय शब्द छ बालेन।
तर रञ्जन सर यहाँ सुन्नुहोस्, चुनाव अगाडि चुपचाप घन्टी छाप, चुनाव पछाडि कुम्लो बोकेर सुकुम्बासी टाप भनिरहेछन्।
होइन, मैले भने नारा लाउनलाई वा गलत बोल्नलाई त यो बालेनले कामै गर्दैन भनेर अहिले बालेन मुर्दाबाद कि मुर्दाबाद माथि घरमा बसेर भोलिबाट भन्न थाल्यो हुन्छ। तर त्यो कुराको कन्टेन्टभित्र के छ त, आशय के छ त? आशय त गलत छ नि। यो सरकारलाई सहयोग नगर्ने भनेको त जनताको आदेशभन्दा विपरीत आन्दोलन गरे हो नि त्यसले। अनि हिजो के उहाँहरूले सुशासन दिनुभएको थियो? हिजो के भ्रष्टाचार थिएन हिजोको शासनमा?
त्यसो हो भने यहाँ सुन्नुहोस्, त्यसो हो भने जस्तो विगतमा काङ्ग्रेस, एमाले, माओवादीले पटक पटक असली सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा युज गरे, तिमीहरूलाई हामीले भोट हालिरख पछि लाल पूर्जा दिन्छौँ भन्ने लोभको एउटा लालीपप देखाइराखे, ती असफल भए। अहिले सुकुम्बासीहरूले पनि स्वयं घन्टीमा भोट हालेको भन्ने आवाजहरू सुनिएको छ। हिजो अस्ति त्यहाँ डोजर लिएर जाँदै गर्दा त्यहाँका असली सुकुम्बासीले पनि भन्दै थिए। अब हर्क साम्पाङले सुकुम्बासीको नाममा राजनीतिको रोटी सेकेका हुन्, सङ्गठित हुनुहोस् है अब भन्दैछन्।
त्यो अब अगाडि होइन होइन होइन, उहाँ पनि झुक्किनु भएको छ कि उहाँले के देख्नुभयो भने अगाडि काङ्ग्रेस
काङ्ग्रेस, एमाले, माओवादीको बाटोमा हिँडेका हुन् हर्क साम्पाङ, सुकुम्बासीको नाममा राजनीतिक रोटी सेक्दैछन् अब।
हो करिब करिब त्यस्तै लाग्छ, तर हो त्यो चाहिँ गलत बाटो, त्यो बाटोमा नजानका लागि हामी आग्रह गर्छौँ। त्यो बाटोमा जानुभयो भने अब पार पाइँदैन के। हिजो पिठो बेच्ने बेला थियो, पिठो बिक्री भयो, अब चामल बेच्नुपर्छ। हेर्नुहोस्, अब जनताको अधिकारका लागि र जनताले खोजेका कुराहरू र जनतालाई नागरिक बनाउने कुरा र सुशासन दिने कुरामा सरकार चाहिँ इमान्दार रहनुपर्छ। अब देशको इज्जत बचाउने कुरामा साधनहरूको दोहन गलत ढङ्गले जुन भएको थियो अगाडि, होइन, जस्तो हेर्नुहोस् अगाडि अनुसन्धान निकायले अनुसन्धान गर्न पाइरहेको थिएन, होइन, अख्तियारले चाहिँ नि अख्तियार दुरुपयोग भइराखेको कामहरूमा चाहिँ काम गर्न पाइराखेको थिएन, मन्त्रीमण्डलबाट भएका निर्णयहरूमाथि कतै छानबिनै नहुने भइसकेको थियो हेर्नुहोस्। अनि जहाँ पनि जोडिने के थियो भन्दा फ्याट्टै हेर्नुहोस्, फ्याट्टै संसदभित्र नै यसमा चाहिँ के छ भने प्रधानमन्त्रीको संलग्नता छ भनेर आवाज उठ्थ्यो, पछि त्यो केसहरू चल्थेन, होइन। एनसेलकै सवालमा हेर्नुहोस् है, पूर्व चाहिँ नि प्रमुख आयुक्तले के भनिराख्नु भएको छ, एनसेलले यति तिर्नु पर्थ्यो, होइन, 31 अरब कि कति पैसा तिर्नु पर्थ्यो, त्यो पैसा चाहिँ मिनाइदियो अनि देश कङ्काल हुँदैन भनेर भनिराख्नु भएको छ। ती कुराहरूलाई अबको सरकारले गम्भीरतापूर्वक लिनुपर्छ, किनभने अबको जनताले के छ भने जनादेश हेर्नुहोस् है, 5 वर्षका लागि तिमीहरूले शासन गर, देशको मुहार फेर, परिवर्तन गर, संविधानमा भएका कमी कमजोरीहरूलाई हटाऊ भनेको छ।
होइन, बालेन सरकारले असली सुकुम्बासीहरूलाई पनि थर्काएर लुरुक्क त्यहाँबाट हिँड्न बाध्य बनायो।
त्यो गलत कुरा हो, त्यो
त्यो सुकुम्बासी आयोगका उच्च व्यक्तित्वले पनि आरोप लगाएका छन्। त्यो प्रहरी स्वयं गएर, अब सेना पनि गएर थर्काएको छ, हामीलाई सिधा आदेश छ, घुँडामुनि गोली हान्छौँ भन्ने डर देखाएर अनि सुकुम्बासीहरू हिँडेका हुन् भने नि त त्यहाँका उच्च पदस्थ व्यक्तित्वबाट तर्साएको हो।
होइन, यो त भन्नका लागि हो, यो त भन्नका लागि हो।
त्यसरी अझ अर्को पनि अहिले आरोप छ, फेरि सेनाले सुकुम्बासीको लगत माग्यो, त्यो क्षेत्राधिकार बाहिरको कुरा हो भन्ने पनि छ।
हेर्नुहोस्, भन्नेले त मैले भन्नेले त भनेन।
पूर्ति जारी गरेको छ अरे सेनाले, पालिका, नगरपालिका, महानगरपालिकाहरूलाई कहाँ कहाँ कति छन् सुकुम्बासी भनेर डाटा माग्यो, क्षेत्राधिकार बाहिरको कुरा हो र गोली र बन्दुकले तर्साएर विशेष गरी हजारौँ हजार पुलिस उपस्थित गराएर डर देखाएर लुरुक्क सुकुम्बासी लागे भन्ने आरोप छ।
हेर्नुहोस्, अगाडिको सरकारले पनि त सेना उतारेको थियो त विशेष परिस्थितिमा, चुनावमै सेना होइन, थर्ड लेयरमा सेनालाई उतारेको थियो होइन। अगाडिको सरकारको पालामा पनि जब द्वन्द्व हुन्थ्यो नि, जब हिंसा हुन्थ्यो नि, त्यस बेलामा सेना सडकमा आएको हो कि होइन? अघिल्लै सरकारको पालामा पनि यो जेनजी आन्दोलनपछि सेना सडकमा ओर्ल्या हो कि होइन? कि सेना बेखबर चिज हो र सेना ओर्लिनै नहुने हो र? भन्दा राज्यद्रोह हुन लाग्यो, विप्लव हुन लाग्यो, आम जनताहरूमा ठुलो मेसाकर हुन लाग्यो भने त सेना त ओर्लिनु पर्छ नि त। अनि त्यहाँबाट के छ भने आफूले जित्दा चाहिँ सेनाले जिताएन। अहिले चाहिँ के छ भने राजसभाले चाहिँ 2/3 नजिक चाहिँ बहुमत लिएर आउँदा ए सेनाले घोप्टाइदियो, सेनाले जिता, ए सेनाले चुनाव गराउने हो, अगाडि गरेको थियो र होइन।
होइन, त्यो चुनावको कुरा नजाउँ, सुकुम्बासीमा थर्काएको होइन। त्यसो भए
बाबा कहाँ थर्काएको छ?
त्यो लगत चाहिँ किन मागेको भन्दै नि फेरि यिनीहरू।
ए बाबा गलत ढङ्गले बसेका मान्छेलाई होइन अनुसन्धान गर्ने निकायले पक्राउ गर्छ कि गर्दैन? पक्राउ गर्छ नि, सोध्छ नि, बयान लिन्छ नि, अदालतले पनि बयान लिन्छ नि। त्यो नगर्ने, त्यो नगरिकन त अनुसन्धानै अगाडि बढ्दैन त। सुकुम्बासी बस्तीलाई के छ भने त्यहाँ गलत बसोबास हो नि त, त्यो गलत बसोबासलाई हटाउनु छ, सुरक्षाको दृष्टि पनि गयो होला होइन, सहयोग गर्ने हेर्नुहोस् बाढी पहिरो आउँदा जहिले पनि सेना गएर उद्धार गरिरहेको छ कि छैन?
तर प्रचण्डले त बालेनलाई श्राप लाग्छ सुकुम्बासीको भनिदिए नि होइन।
ए बाबा श्राप त को कोलाई लाग्छ, मैले भनिहालेँ नि।
त्यहाँ चर्चका त्यो भजन मण्डलीका सचिवले जुन प्रभुले बालेनलाई श्राप दिन्छ भन्न भ्याइसके, अर्का लामा गुरु देखिन्छन् एउटा व्यक्ति, उनले समेत भन्न भ्याइसके ओली जस्तै अपुत्र बनोस् यो भनेर।
होइन होइन, अगाडि हेर्नुहोस् है, धर्म भन्ने नै छैन, पाप भन्ने नै छैन भनेर देशलाई धर्मनिरपेक्षतामा लिएर जानेहरूले अहिले धर्मको पापको कुरा गर्ने हो र?
अब प्रभुको कति प्रभुले बालेन शाहलाई श्राप देला नि त अब।
अहिले धर्म र पाप त्यसो हो भने त मैले भनिहालेँ नि पाप होइन त उहाँहरूले गरेको कुकर्मको पाप कसलाई लाग्छ?
अनि प्रचण्डले भनिसके नि पाप लाग्छ बालेन शाहलाई सुकुमासी।
बालेनलाई लाग्छ? उहाँहरूले भन्दैमा लाग्छ भने हेरौँ न, हामी पनि हेरौँ।
यसुले श्राप दिँदैनन् बालेनलाई अब, ए भनिसके त।
ए बाबा, सही काम गर्नेलाई कुनै पनि प्रभुले सराप दिँदैनन्। प्रभु भनिया को हुन् भन्दाखेरि नेपाली जनता हुन्। नेपाली जनताका लागि काम गर्नलाई एउटा जुन कर्मठ उम्मेद्वार, एउटा महान योद्धा जुन चाहिँ मैदानमा आएको छ, एउटा क्रान्तिकारी योद्धा भन्छु म बालेनलाई त। हेर्नुहोस्, किनभने यत्रो वर्ष नेपाली नागरिकलाई सुकुम्बासी बनाएर गलत ठाउँमा बसाएर मर्दाखेरि गएर आँसु चुहाएर हुँदैन नि, बाँच्ने बनाउनु पर्यो नि, देशका लागि जिम्मेवार नागरिक निर्माण गर्नु पर्यो नि।
ओहो।
अनि देशमा सुकुम्बासी भन्ने बस्ती बसाएर देशको विकास हुन्छ? गलत ढङ्गले बसाएर त्यो त के छ भने साधन स्रोतको दोहन भयो नि। अगाडिका सरकारहरूले तपाईँले भन्नुभयो नि त्यहाँ बिजुली जोडिएको छ, पानीको मिटर गएको छ, भन्दा ती सबै काम त मिलोमतोमा भएका हुन् नि त। भन्दा ती कामहरूप्रति होइन र
अझ त्यहाँ हल्ला खल्ला त त्यहाँभित्र मालपोतको लेखापढी अड्डा समेत थियो भन्ने सुनिरहेको है म।
हो त त्यस कारण त हामीले भनिराखेका छौँ नि, अगाडि सुकुम्बासीका नाममा जे जति काम कारवाही भएका छन्, जे जति खर्च भएका छन्, त्यसमाथि पनि सरकारले छानबिन गरोस्। र के छ भने सक्कली सुकुम्बासीलाई चाहिँ त्यो सुकुम्बासी भन्ने शब्द चाहिँ अब हामीले परिभाषा गरिराख्न नपर्ने गरेर उनीहरूलाई जिम्मेवार नागरिकको हैसियतमा चाहिँ उनीहरूलाई अधिकार दियोस् र उनीहरूलाई नेपाली नागरिक चाहिँ के छ भने नेपालमा चाहिँ सुकुम्बासी छैन है भनेर सन्देश दियो भने अन्तर्राष्ट्रिय रूपमा पनि नेपालले चाहिँ के छ भने प्रसिद्धि कमाउँछ यार।
एक थरीले के भनिरहेछन् भने बालेन शाह चाहिँ एलन मस्कको त्यो अन्तरिक्ष विमानमा चलेर चन्द्रमा गएर नेपालको राजनीति प्रधानमन्त्री सम्हालिराखेका छन् कि क्या हो? नभए खोइ बालेन शाहले किन जनताको नाममा पनि सम्बोधन गर्दैनन्, कहाँ छन्, किन बोल्दैनन्, किन चासो दिँदैनन् भनिरहेछन्, कहाँ छन् बालेन शाह खासमा?
होइन, काम गरेका छन् कि छैनन् र काम गर्न लाग्दाखेरि उनलाई रोक्ने परिपञ्च भइराखेको छैन, भइराखेको छ नि। त्यस कारण त हामीले के भनिराखेका छौँ भने अहिलेको संविधानको मर्म भनेको प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखका रूपमा लिएर गएको छ। यो प्रणाली प्रधानमन्त्रीय प्रणाली हो। त्यसकारण के छ भने यो प्रणालीलाई धमिलो पार्नलाई वा प्रधानमन्त्रीलाई असफल पार्नका लागि राष्ट्रपतिले संविधानभन्दा बाहिर गएर कुनै काम गर्नुभएको छ भने संविधानभित्रका प्रयोगहरू गरेर राष्ट्रपतिजीलाई के छ भने तह लाउने काम चाहिँ सरकारले गर्न सक्छ।
होइन भनेपछि बालेन शाहले संसदमा पनि सम्बोधन गर्नु पर्दैन, प्रधानमन्त्री कार्यालयबाट पनि जनताको निम्ति सम्बोधन गर्नु पर्दैन त्यसो भए।
ए बाबा, भाषण किन गर्नु पर्यो? काम गरे भएन? भाषण किन गर्ने? भाषण त अगाडि लामा लामा राम्रा राम्रा भाषण उखान टुक्का होइन, सबै भाषण गरे। ऊ देउवाजीले नबुझ्ने गरेर भाषण गर्दा पनि ताली नै बजाउँथे नेपाली जनताले। त्यस कारण यहाँ के छ भन्दाखेरि अहिले देश सुध्रिएको छ कि छैन, सुशासन आएको छ कि छैन, दिनानुदिनको जुन काम गर्ने ठाउँहरू हो, मालपोतमा, सिडिओ कार्यालयमा, एयरपोर्टमा होइन, लाइसेन्स हेर्नुहोस् त, 3-3 वर्ष 4-4 वर्ष चिर्कोटो लिएर तपाईँहरू नै हिँड्नुहुन्थ्यो होला। अहिले त्यही दिनको त्यही दिन लाइसेन्स पाइराख्नु भएको छ। सुधार भएको छ कि छैन?
अब गृहमन्त्री को हो?
त्यस कारण के छ भने अब सुधार हुन्छ भनेर यो देश सुधार गर्ने दिशामा हामी सबै लाग्नुपर्छ, हामीले सरकारलाई साथ दिनुपर्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने देश गम्भीर दुर्घटनामा जान्छ।
होइन, अबको गृहमन्त्री को हो त? सुदन गुरुङ फिर्किन्छन् फेरि?
होइन, त्यो त छानबिन हुन्छ, उनको समानता देखिएन भने उनले सफाइ पाउँछन्, उनी फेरि आउँछन्। मैले भनिहालेँ त्यो त सरकारको कुरा हो, प्रधानमन्त्रीको कुरा हो, उहाँको दलको कुरा हो। गृहमन्त्री सुदनै पनि फर्किन सक्छन्, अरू कोही पनि गृहमन्त्री हुन सक्छन्, अरूलाई किन टाउको दुखाइ?
होइन, रासोपामा जुन अहिले तत्कालीन गृहमन्त्री कोही नियुक्त नहुँदै गर्दा रासोपामा चाहिँ गृहमन्त्री बन्न सुदन मात्रै उपयुक्त होला नि त। अझै 182मा प्रधानमन्त्री र सभामुख दुईजना होल्ड हुँदा पनि 180 सांसद छन् नि त।
होइन
सुदनको विकल्प 179 त रहन्छन् नि, होइन र?
होइन, त्यो यसो हो के, त्यो के छ भने प्रधानमन्त्री र पार्टी सभापतिको सल्लाहमा त्यहाँ काम हुन्छ, हेर्नुहोस् होइन। त्यस कारण के छ भने त्यहाँ 101 योग्य मान्छेहरू छन्, तर त्यसमा के छ भने यो प्रणाली प्रधानमन्त्री प्रणाली भएको हुँदा गृहमन्त्रीलाई कसलाई राख्ने भन्ने कुरामा चाहिँ प्रधानमन्त्रीलाई पनि कम्फर्टेबल चाहिँ हुनुपर्छ होइन। र त्यो के भने अनटेस्टेड मान्छेहरूलाई गृहमन्त्रीमा पठाउनु पनि भएन, त्यो त विशेष जिम्मेवारी हो नि त।
केही होला नि त्यसका मापदण्डहरू भन्दा त्यो मापदण्डहरू अनुसार त्यो ठुलो पार्टी हो। हेर्नुहोस्, आज देशकै ठुलो पार्टी हो, 2/3 नजिक पुगेको पार्टी हो भन्दा त्यो पार्टीले गलत काम गर्छ भनेर हामीले शङ्का गरेर हल्ला गर्न थाल्यौँ भने त्यो चाहिँ गलत हुन्छ। त्यस कारण हामीले के छ भने संविधानभित्र रहेर काम गर्न र संविधानको मर्मअनुसार, संविधानको भावनाअनुसार र जनताको भावनाअनुसार सक्रिय भयो भने राष्ट्रपति पनि रहन्छन्, नभए राष्ट्रपति भोलि नराख्दा पनि त भयो नि त।
होइन, अहिले यहाँ सुन्नुहोस् रञ्जन सर, यहाँ सुन्नुहोस् है, अहिले जनताले खोजेको गृहमन्त्री सुदन गुरुङै हो नि त।
उहाँहरूले के छ भने राजासँग सम्झौता गरेर राजा हटाइदिया होइन, जनता बोल्न सक्यो त सकेन नि।
अब
अब हामीले अहिलेसम्म के छ भने
तपाईँहरूको चाहना, जनताको चाहना, राजनीतिक बुझ्नु भएको छ, दुनियाँ घुम्नु भएको छ कि अब सुदन गुरुङै खोजे हो नेपालले?
हेर्नुहोस्, हो होइन, त्यसमा समता देखिएन भने सुदन गुरुङ यस्तो गृहमन्त्री हुन् जसले के छ भने ट्राफिक लाइटमा आफ्नो गाडी रोक्थे होइन, जनतालाई हतारो छ भनेर आफू गाडीबाट ओर्लेर चाहिँ ट्राफिक क्लियर गर्थे र उनले के छ भने गृह मन्त्रालयमा बसेपछि सिडिओ कार्यालयहरूमा हुने अनियमिततालाई ती सबै कुराहरूलाई रोक्ने उनले प्रयत्न गरेका थिए होइन।
जनताहरूले अब सुदन गुरुङलाई नै चाह्यो गृहमन्त्री।
एउटा के भने आन्दोलन पछिको प्रहरी अनुसन्धानलाई उनले चाहिँ के छ भने एउटा निर्मम भएर अगाडिबाट अनुसन्धान गर, मलाई पनि पर्छ भने अनुसन्धान गर भनेर जुन अहिलेको यो नैतिकताको खडेरी लगाइराखेको बेलामा हेर्नुहोस् अगाडि के छ, अगाडि पनि त त्यो के अरे इमिग्रेसनमा हेर्नुहोस् एउटा काण्ड घट्यो नि, 5 लाखदेखि 50 लाख रुपियाँ खाएर गृहमन्त्रीको संलग्नतामा मान्छेहरू विदेश गइराखेका छन्, नजाने देशहरू भनेर भन्दा भिजिट भिसामा त्यसको छानबिन हो त, त्यसको छानबिन गर्न भनियो।
भिजिट भिसामा मानव तस्कर भयो भिजिट भिसामा।
हेर्नुहोस्, मानव तस्कर भनेको त गम्भीर अपराध हो नि, तर छानबिन भयो, गृहमन्त्रीले राजीनामा गर्नुभयो भएन नि। यहाँमा त के भने सेयर खरिद गरेको, सेयर खरिद गर्नु भनेको संविधान त अपराधै होइन, तर जनताले यो कुरा उठाए, चर्चामा लिएर आए, विपक्षीहरूले कुरा उठाए। त्यो उठाएपछि के छ भने उहाँले के भन्नुभयो, ठिक छ नि त, छानबिनलाई प्रभाव पर्छ भने म नैतिक दृष्टिकोणबाट एउटा युवा, हेर्नुहोस् है, युवा विद्रोहको लिड गरेर आएको होइन, जेनजी आन्दोलनको एउटा लिडरले नैतिकताको लागि चाहिँ जुन राजीनामा दियो नि, त्यो त महानता उदाहरण त सिक्नुपर्छ। हेर्नुहोस्, पुराना दलले गलत गरेका थिए त पुराना दलका 10-10वटा पार्टी सभापतिलाई एउटै दलका उम्मेदवारहरूले चुनाव हराएको हो नि। यो कुरालाई त नबिर्सौँ न। अहिले के छ भने देश बन्दैछ भनेपछि, देशमा परिवर्तन संस्थागत हुँदैछ भनेपछि यसलाई त सपोर्ट गर्न पर्यो नि। ठिक छ, राजनीति बिस्तारै गरौँ न।
ल ठ्याक्कै हामी अन्तिममा छौँ। जाँदा जाँदै आज रवि बालेन सुदनहरूलाई झक्कास मेसेज दिनुहोस् रञ्जन सर।
होइन, हाम्रो भनाइ के छ भने जनताले जे आदेश दिएको छ त्यो आदेश पालना गर्नलाई तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू अझ सशक्त बन्नुहोस् र के छ भने जनताको आदेशमा चाहिँ के भने बाधक हुन आउनेहरू होइन, संविधानको मर्म विपरीत चलखेल गर्नेहरू जो कोही भए पनि उनलाई चाहिँ के छ भने संविधानभित्र बसेर दण्डित गर्ने आँट पनि गर्नुहोस् भनेर भन्छौँ हामी।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।